नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भिडियो आरबी भलकमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी कतारको 33 नम्बर ब्रिजको नजिकै एउटा चौरमा जम्मा भएका छौँ र हामी संयोगवश कतारमा इदको छुट्टी भएको ले हामी लगभग गाउँको सबैजना यसरी भेला भएका छौँ। र म छु भने यहाँ हुनुहुन्छ सबैजना अनि हाम्रो खलङ्गा नजिकैबाट हुनुहुन्छ, पनि आफन्त हुनुहुन्छ र क्याम्पमा सँगै एउटै रुममा खाना खाने मेस पार्टनर लगायतको हुनुहुन्छ भने अङ्कल पनि हुनुहुन्छ, उहाँ नजिकै मोबाइल चलाइराख्नु भएको छ। यस्तै गर्दै बसेर हाम्रो मिटिङ चलिरहेको छ, छुट्टीको दिनको मिटिङ है, यो ठुलो मिटिङ त होइन। बाजे हुनुहुन्छ, हाम्रो बाजे साइनोले बाजे पर्नुहुन्छ, उहाँ पनि मोबाइल चलाइराख्नु भएको छ। यो सम्झनाको लागि हामी कतारमा यसरी भेट भएका थियौँ भन्ने एउटा सम्झनाको लागि मात्रै एउटा भिडियो बनाएका छौँ। र यस्तै गर्दै हुनुहुन्छ हाम्रो मामाजी हुनुहुन्छ र हाम्रो ज्वाइँ साहब हुनुहुन्छ र हाम्रो फेरि पनि मामाजी आउनुभएको छ र मामा हुनुहुन्छ क्याप टोपी लगाएर र हाम्रो एकदमै सम्मानित व्यक्तित्व फुपाजु हुनुहुन्छ र हामी सबैजना छौँ। ल र साथीहरू, कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। हामी भने संयोगले भेट हुने हो, गाउँ घर छर छिमेक इष्टमित्र मर्दा मलामी र जिउँदा जन्त, हामी एउटै गाउँ समाजको, हामी प्रवासमा परदेशमा यतिखेर छुट्टीको अवसर पारेर यहाँ भेट भएका छौँ र सबैजना को फेस मैले क्यामेरामा कैद गरेको छु। फेरि पनि हाम्रो भेट अर्को साल हुनसक्छ। त्यतिन्जेलको लागि हामी भने सबैजना छुट्टिनुपर्ने हुन्छ।
हेलो साथीभाइहरू, यति बेला हामी दोहा कतार ग्रिन मलतिर छौँ। त्यसै गरी हामीमा चाहिँ यहाँ उहाँ हाम्रो गाउँलेहरूको चाहिँ भिडियो बनाउन लागेको छु। अनि त्यसै गरी हाम्रा चाहिँ सबै सम्पूर्ण साथीहरू हामी ग्रिन मलको नजिकैको यो तपाईँको र्यान लम्बा मार्केट भनेर चिनिन्छ। खासै मलाई त्यति अनुभव त भएन के अरे होइन। त्यसै कारणले गर्दाखेरि हामी सबै केटाहरू हाम्रो साथीभाइहरू यस जग्गामा हामी चाहिँ भेटघाटको कार्यक्रममा यहाँनिर आएका छौँ र यसै गरी हाम्रा सम्पूर्ण साथीभाइ र लगायत हाम्रा गाउँका भाइहरूले सबैले राम्रोसँग सामान सब्सक्राइब गरिदिनु होला। र अनि यति बेला हाम्रो सबैजनालाई कतारमा रहेका यति बेलाको परिस्थितिमा हामी सम्पूर्ण सकुशल छौँ र त्यसै कारणले गर्दाखेरि हामी सम्पूर्णलाई एकदम एकदम सबैले शुभकामना गर्दै यति बेला हामी यहाँसम्म आइपुगेका छौँ। र यति बेला हजुरहरूले हाम्रो लागि कुनै पनि चिन्ताको विषय लिनुपर्ने आवश्यक छैन। हामी यति राम्रो सुरक्षित ठाउँमा छौँ कि भन्न पनि सीमितै छैन। हामी राम्रो छौँ, कसैले कसैको अहवामा नलागेर हामी राम्रो पोजिसनमा छौँ। हामी चाहिँ सम्पूर्ण साथीहरू सबै आफ्ना पोजिसनमा छौँ, राम्रो सुविधामा छौँ, राम्रो सेवा सुविधा र हाम्रो कम्पनीहरूले पनि राम्रो व्यवस्था गरेर राखिरहेको छ। त्यसै कारणले गर्दाखेरि कुनै हाम्रो परिवारहरू सहित सबैको कसैले पनि कसैलाई चिन्ता गर्ने विषयवस्तु केही पनि छैन। त्यसैले गर्दाखेरि हामी सबै साथीहरू यति बेला सम्पूर्ण चाहिँ एकदम निम्रान्तम गरेर हामी चाहिँ निका आरामैको साथ राम्रोसँग खुसीहरू छ। हामीलाई केही पनि त्यस्तो कसैले कतैतिर पनि त्यस्तो चिन्ताजनक मान्नुपर्ने आवश्यक छैन। ल यसै गरी म बाई बाई गर्न चाहन्छु, सबैले बाई बाई गरिदिनु होला है।
बाई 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 सबैले आवाज निकाल्दा पनि हुन्छ।
ल
बाई बाई। साथीहरू नमस्ते नमस्ते। हामी आज इदको छुट्टीमा कतारको सनाया स्थित यो एउटा चौरमा आएर फोटो सेसन अथवा भिडियो सेसन गरेका छौँ। यो हामी सबै एउटा गाउँको छर छिमेक र इष्टमित्र भएका छौँ र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने होला। आज हामी गाउँ समाजको छर छिमेकको सबैजना व्यक्तित्वहरू कतारको सनाया स्थित यो ब्रिज नजिकैको राउन्ड बोर्डको छेउमा सबैजना भेला भएर यसरी मिटिङ जस्तै बसेका छौँ। र मैले उठेर उहाँहरू सबैजनालाई एकैपटक र हाई गरिदिनुहोस्, हात हल्लाइदिनुहोस्, सबैजनाले हात हल्लाउनु भएको छ। दे अङ्कलजी तपाईँ पनि यस ल हात हल्लाउनु भएको छ।
हजुर भन्नुहोस्, के छ खबर, कहाँदेखि हो?
र यसरी हामीले मिटिङ गरेका छौँ। यो हो हाम्रो इदको छुट्टी, यो छुट्टीको मिटिङ हो।
र गाउँ समाजको हामी साथीभाइ इष्टमित्र बसेर यसरी एउटा भिडियो बनाएका छौँ। र यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ। निकै नै पब्लिकहरूले अथवा वर्करहरूले त्यहाँ फुटबल खेलिराखेको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो क्रिकेट खेलिएको छ भने, क्रिकेट फुटबल खेलिएको छ भने यो मेन नेसनल हाइवे हो। यो हाइवे हेरेर गाडीहरू कुदिराखेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातर्फ सिग्नल रहेको छ र ब्रिज रहेको छ। यो ब्रिजको आसपासमा पनि गाडीहरू एकदमै कुदिरहेको देख्न सक्नुहुन्छ। र यो रहेको छ इन्डस्ट्रियल एरिया अर्थात् सनैया भनेर भनिने गर्छ अरबीमा सनैया। र यो उद्योग क्षेत्र हो, उद्योग कल कारखाना क्षेत्र हो अथवा यो क्षेत्रमा फ्याक्ट्री एरिया भनेर चिनिन्छ कतारको। र यसलाई अरबीमा सनैया पनि भनेर चिनिने गरेको छ भने यो क्षेत्रमा वर्कर वासस्थान पनि रहेको छ। र मैले तपाईँहरूलाई कतिसम्म अवलोकन गराउन सकेँ यस विषयमा जस्तो लाग्छ त्यस्तै कमेन्टमा प्रतिक्रिया सल्लाह सुझाव दिन नछुटाउनुहोला। र आगामी दिनमा हामी भेट हुने नै छौँ। त्यतिन्जेलको लागि तपाईँ हामी छुटिनुपर्छ। जाँदा जाँदै सेयर, सब्सक्राइब र लाइक गर्न नछुटाउनुहोला र बेल आइकन घन्टी अल अन गर्न नछुटाउनुहोला। बाई बाई साथीहरू, ल बाई बाई साथीहरू, सबैजनालाई बाई बाई, सबैजनाको तर्फबाट बाई बाई पनि भएको।